ल आउनुहोस्, भिएफएस डेट कसरी लिन्छ यहाँ सिक्नुपर्ने भयो है। सबभन्दा पहिला आफ्नो क्रोम खोल्नु होला, गुगल, त्यहाँ गएर भिएफएस ग्लोबल जापान लेख्नुहोस् होला हैन। इन्डिभिजुअल यो आउँछ, यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ गएर अपोइन्टमेन्ट बुकिङमा क्लिक गर्ने सेकेन्डवालामा, फेरि यसलाई कन्टिन्यू गर्ने बुक now. तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ भिएफएस ग्लोबलको। अब तपाईसँग एकाउन्ट छ भने कन्टिन्यू गर्ने, नभए यहाँ तल छ नि I have not account, यसमा क्लिक गर्ने, नयाँ एकाउन्ट क्रिएट गर्नुपर्ने भयो। अब त्यहाँ क्लिक गरेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, यसलाई कन्टिन्यू गर्दै जाने हामी। अब त्यहाँ माथि जिमेल हाल्ने आफ्नो हैन, जिमेल हाल्ने अनि त्यहाँ पासवर्ड तल म जिमेल हालिसकेँ, माथि पासवर्ड हाल्दैछु है। पासवर्ड हाल्दा स्टार्टिङको वर्ड चाहिँ क्यापिटल हुनु पर्यो हैन, अनि लास्टमा एट the rate चाहिँ हाल्नुपर्छ है, नभए पासवर्ड लिँदैन। यहाँ चाहिँ अब आफ्नो कन्ट्रीको कोड हाल्ने, कुन कन्ट्रीको त्यो सेकेन्डमा क्लिक गर्ने। यहाँ म नेपाल अब खोज्दैछु, कता छ नेपाल, नेपालको कोड आयो हैन। अब यहाँ तल फोन नम्बर हाल्ने आफ्नो हैन, फोन नम्बर हाल्नु होला। अनि यसलाई क्लिक गर्दै जाने, यो तिनवटा अप्सन छ, तिनटैलाई क्लिक गरिदिने अनि रजिस्टर तल क्लिक गर्ने। रजिस्टर गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। जिमेलमा एसएमएस जान्छ, मेरो जिमेलमा माथि एसएमएस आइसक्यो। जिमेलमा गएर अब यहाँ एक्टिभ एकाउन्ट भनेर अप्सन छ नि त्यहाँ तल, त्यसमा क्लिक गर्ने। त्यसपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। हामी पेजमा जाँदैछौँ, भित्र लोडिङ भइरहेछ। अब यहाँ अघिकै जिमेल अनि पासवर्ड यहाँ हाल्ने, फेरि अघिकै जिमेल र पासवर्ड हालेर हामीले यसलाई कन्टिन्यू गर्न सक्छौँ। त्यस्तो गर्दा मात्रै यो पेज खुल्छ है, किनकि एकाउन्ट बनाएको नि त अघि नयाँ। अनि सेम त्यही जिमेल र के पासवर्ड हाल्नुभएको थियो सेम त्यही पासवर्ड हाल्नु। यहाँ मैले जिमेल हालेँ अनि पासवर्ड पनि हाल्दैछु। अब अघिकै पासवर्ड है, जिमेलमा जुन पासवर्ड एड गर्नुभएको थियो त्यही पासवर्ड हाल्नुपर्ने हुन्छ। अनि यसलाई साइन इन गर्ने, कन्टिन्यू होइन। त्यस्तो साइन इन गर्दा यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। स्टार्ट न्यू बुकिङ आयो होइन, यहाँ अरू कुनै अप्सन हुँदैन। स्टार्ट न्यू बुकिङ छ नि माथि, त्यसैमा क्लिक गर्ने। त्यसपछि हामीले यस्तो इन्टरफेस देख्न सक्छौँ होइन। यहाँ क्याटेगोरी हुन्छ, माथिको पनि सेम राखिदिने, त्यो बाहेक कुनै हुँदैन। काठमाडौँ अनि यो अल क्याटेगोरी भइहाल्यो। यहाँ चाहिँ तल हामीले स्टुडेन्ट, टुरिज्म होइन, कुन भिसाको लागि अप्लाई गर्दैछौँ त्यही भिसामा सेलेक्ट गर्ने होइन। मैले यहाँ स्टुडेन्टको लागि सेलेक्ट गरेँ। अब यहाँ अप्लाई गर्दैछु होइन। यस्तो अब अप्लाई गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ आफ्नो नाम होइन, surname, passport name, date of birth होइन, यो सबै हाल्नुपर्ने हुन्छ, हेरेर फलो गर्ने होइन। सजिलै गरी यो सबै कुरा फलो गर्नु पनि एकदम सजिलो हुन्छ। मैले यहाँ साथीको नाम हालेँ होइन, अनि यो सबैमा सेम जे जे भनेको छ भरिदिने होइन, एकदम नर्मल हो। दुई तिनचोटि भिडियो हेर्नु पनि सक्नुहुन्छ। सबै कुरो भरेर यसलाई सबै कुरा भरेर होइन यसलाई हामी अब सेभ गर्छौँ लास्टमा गएर होइन। सेभ गरेपछि यस्तो आउँछ यो डिटेल भनेर होइन। यहाँबाट अब हामीले कन्टिन्यू गरेर यहाँ डेट सिलेक्ट गर्नुपर्ने हुन्छ अनि टाइमिङ है। अनि यहाँ डेट र टाइमिङ सिलेक्ट गरेर हामीले लास्टमा ओके गरिदिनुपर्छ। त्यसपछि हामीले भिएफएस डेट बुक गर्न मिल्छ है।